फाइनल्ली आज जन्मभूमि पकुवा लागियो। 21 बुवाको आमाको एकाए गर्ने भनेर सपरिवारसहित। ल सपरिवारसहित सबै आइयो छ पोखराबाट। भाइको परिवार बाहेक अरू सबै यतै छौँ। ल हो पछाडि आउने गिजान बुवा मुवा सँगसँगै पोखरा आइयो।
छोराको बिहामा आउन पाइएन।
बाघ जस्तो मानेर तर्सो। आ आइजा कालिया, आ आइजा, आ आइजा,
क्या तिमीलाई त्यहाँ भिड छैन। त्यता नजाउनु।
आ कालिया, आ आइजा कालिया, चेच्या, आ आइजा च्या, आ आ कालिया, आ आइजा।
उकालो हो
ल हरियाली गाउँ, गाउँमा हिँड्नुको मजै अर्कै। घरतरा, यो घरतरा हो। यो मोदी हाइड्रो पावर पनि छ त्यहाँ, त्यो हाइड्रो पावर दोबिल्ला। आइयो गिजान, ट्याक्कै गिजान आइयो। गिजानको देउराली, ट्याक्क देउरालीमा आइयो। मन्दिर यस्तो राम्रो बनाउनु भएको रहेछ। देउरालीका चौताराहरू थिए पहिला, यहाँ पोखरी पुरिसकेछ यी पोखरी। गाउँमा बस्ती कम। लक्कै गिजान सर, गिजान पनि राम्रो छ, बस्न लायक ठाउँ गिजान। त्यो पारी पकुवा, यो तल्लो गिजान हो, मोदी गाउँपालिका वार्ड नम्बर 6 तल्लो गिजान। काले बाख्रा भैँसी हाम्रो गिजान डम्बर दाइले यसरी पालेर बस्नुभएको छ। उकालो कस्तो लाग्यो गिजानको उकालो?
उकालो ठिकै छ,
गाउँ नै रमाइलो हो त नि, सँगसँगै आउन पाइयो आज।
गाउँले रमाइलो।
बिचरा हाम्रो डम्बर दाईको छोरीले बोलाई बोलाई काँक्रो दिन। धेरै धेरै धन्यवाद छोरी है। ल ल ल,
दाइलाई भन्ने भने
एक टोली गए अगाडि, ओ बिचमा पुगिसके।
दाइजी खै त नि।
ल है हामी आइयो यी पुल पकुवा गिजान जोडिने पुल। सर दिदी पहिलोचोटि डराउनु होला
यो पुल तर्ने त म पहिलोचोटि हो,
यो पुल त, हजुर त पहिलोचोटि तर्नु हो नि। अब के अरे भन्नु चाहिँ पहिलोचोटि खेत रोपेको ठाउँ,
मैले हो।
हजुरले खेत रोप्नु भएको भन्नु चाहिँ ऊ पारी त्यो पहिलो गएको त तल।
हाम्रो हो त्यो।
अँगेरी
सजिलो छ कि कहाँ फराछ फेरि तल खोज्ने बाबु।
अँगेरी ए मजाले फल्यो ए पाके आएर छ म अँगेरी। खै खै
म त उतै तिम्रो आँखामा परिसकेको हौसमा।
देखाइ देखाइ ए अँगेरी
खाऊ चर्को चर्को सुत्रो त अलिक
अँगेरी अँगेरी। यसो यो हाम्रो खेत भन्नु चाहिँ पहिलो खेत किनेर चामल खाएको खेत कठैबाट अहिले दुबो आँगाको चामल,
आँगा चामल सुरु पैसाले
आँगाको चामल यस्तो महँगो छ, पाइँदै पाइन्न अहिले।
त्यो के चामल मार्सी चामल नि यही आँगा हो क्या।
यसले हम्किन पर्छ कि
आँगाको चामल
ग्रीष्मा
हजुर।
4-5 हल खेत रोप्ने खेत हो। पहिलो खेत किनेको। कहाँ जाने हो र? किन हो बाटेको होइन त नि यो सिरानको
सबै पुरिया केही देखियो छैन।
जब घाँसै छ यहाँ चिलाउने बुटो थियो। ल हेर्नु
ल आइज ग्रीष्मा, यसले त्यही खान खोज्यो।
भनेपछि यहाँ पहिला खेत बुवाले किन्नु आएको खेत रोपेको भनेर माया लाएर त्यही खेत आँटेको जानुभयो दिदी।
लाउनु त
ल
दिदी सँगै खिच्ने भने
फेरि अँगेरी खानु पऱ्यो।
या आमा
सुराम्सनी हुँ पुग्यो के अरे?
ए ल ल चुत्रो खाना पुग्यो। ए लोटाउला
बाबु।
पक्कुवा आइयो ल। र बुवा आमाका सन्तान सबै छन् यहाँ, कान्छो भाइको बाहेक। अब भान्जीहरू छैनन्, भान्जा एउटा भान्जा छैनन्, एउटा लुरे भान्जा छन्, ऊ दाँत कालो बनाएर आएछन्। छोरीहरू छैनन्, नत्र सबै छन्। पक्कुवा फाट। हामी जन्मेको घर हो त्यहाँ हो, तर अहिले बसाइसराई यता गइया छ। आइ चण्डीथान आउनु लाग्यो हाम्रो हेल्थ पोस्ट। पक्कुवामा पनि सरर पिच भयो, हालसालै भएको पिच। अब दास पनि सरर पिच ढलान भएर आउँदैछ। रविन्द्र भान्जाको घर, काल दाईको घर, मोटे गणेश दाईको घर। हो कान्छी आमा नमस्कार। गणेश दाईको छोरो प्रतापले बनाएको घर, गजब घर बनाएको छ। उतापट्टि मोहन दाईको घर, ध्रुव दाईको घर र दिनेशको रमेशको घर, दिनेशको घर सर एकै ठाउँमा छन्। अनि गएर अर्जुन दाईको घर र हिरो दाईको घर हाम्रो चण्डीथान। चण्डीथान हिजो माई पुजेर मोहन दाईको घर, मोहन दाई हुनुहुँदो रहेछ क्या। ध्रुव दाई, चण्डीथान मन्दिर, दिनेशको घर। ढोका लगाएका छन्, कोही छैनन्, बाटो पिच छ। हाम्रो लक्ष्मण दाई र गजेन्द्र उहाँ बसेछन्। अर्जुन दाई, ओ हो हो आठवटा आना अर्जुन दाई, के छ अर्जुन दाई, ठिक छ? हाम्रो लक्ष्मण दाई पक्कुवाको समाजसेवी, तर पोखरातिर बसाइ सराइ जानुभयो, दुःख लाग्छ। अब म पनि यतै आउने भनेको दाई उतै गइदिनु भयो। ऊ हाम्रो अर्को हाम्रो पक्कुवाको उहाँ जल्दो बल्दो अलराउन्डर दिदीहरू दाई भाउजू। पक्कुवाको पिच सिद्धियो सरर पिच। अब दाँसामा एक दुई ठाउँ ढलान गरेपछि स्वाट्टै हुन्छ। गैर खोलेट आजीको घर, केदार दाईको घर, त्यो कमलको घर, पिच धमाधम पिच भइरहेको छ, धमाधम विकास भएको छ। अलकत्र पकाउने काम भइराखेको छ। ल उतापट्टि हाम्रो जगत बुवा, हाम्रो शिवबम बुवा, तोडाबम बुवा, उहाँको स्वर्गारोहण भयो, उहाँहरूको घर हो। कति रमाइलो थियो पहिला। अनि अहिले अब अङ्कलहरू हुनुहुन्छ, अङ्कलमा रमेश अङ्कल मात्र हुनुहुन्छ यहाँ, ए गणेश अङ्कल हुनुहुन्छ यहाँ। जगत बुवा चितवनतिर सरुवा जानुभयो। ऊ हाम्रो मन्दिर आँप खान आउने ठुलो जौरा आँप खान जाने भनेर आइन्थ्यो, ठुलो, अहिले पनि उस्तै छ मन्दिर छन् त्यहाँ। उदय दाईको घर। ल पहिलोचोटि पक्वामा पिचमा हिँड्नुभएको छ होइन? पहिलोचोटि पिच गर्न लागेकोमा त हिँडेको थिएँ, पिच गरेपछि पहिलोचोटि। ल फाइनली हामी आइयो, घरमा आइपुग्नु लागियो। अब दिदी हजुरको घर हो? दिदी हजुरको घर हो? हाम्रो पल्टेढुङ्गा भिरमुनि, हाम्रो सञ्जीवको घर, नवीनको घर, दिनेश मामाको घर, यो हाम्रो पशु सेवा, पशु स्वास्थ्य सेवा, पशु सेवा केन्द्र। पिच बाटो सरर उसको पशु सेवा कार्यालयको कर्मचारीले पानी लिएर आउनुभएको छ। पानी लिएर आउनुभएको। नमस्कार नमस्कार, मैले बिर्सेछु। ल पानी भोरि भाँडाले स्वागत गर्नुभयो, धन्यवाद। ल ल पिच ट्याक्कै यहाँसम्म आयो। अब बाँकी रहेको पिच गहटे हुँदै आर्थर जोडियोस् चाँडै। अब पक्वाको विकास पनि भइरहेको छ, तर जग्गाहरू बाँझै छन्। हाम्रो स्कुल वीरेन्द्र मावि, हामी शिशुबाट यहाँ एसएलसी दिँदासम्म पढेको स्कुल। अहिले त नयाँ नयाँ भवन बने, हामीले पढ्दाखेरिका भवनहरू एउटा पनि छैन, पुराना भवन। यो घर हाम्रो, अनि ट्याक्क हामी यो हाम्रो घरमा आइयो। त्यो बिउ सिउ राखेको, त्यो जोतेको त्यो हाम्रो जग्गा, यो मकैबारी हाम्रो जग्गा, उहाँ तल बाँझ जोतेको पनि हाम्रो जग्गा। कान्छो सन्जेल बाँझ साँझ जोत्ने अनि गरेको छ के अरे, कोही कोही जग्गा बाँझो राखेको पनि। हाम्रो घर वडा कार्यालय। ल आइयो हाम्रो घर, पुष्प नगरपालिका वार्ड नम्बर 11, हाम्रो घरमा वडा कार्यालय छ, हाम्रो घर। ए बुढा पहिला हामीले जस्तो देखे त्यस्तै हुनुहुन्छ अहिले पनि, हामी बुढा भइसकियो। हाम्रो मोटे गणेश दाई वडा सरकार, हाम्रो 7 नम्बरको प्रधानमन्त्री हो नि, राष्ट्रपति हो। ए